हेलो साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधन अन्तर्गत केही अब्जेक्टिभ टाइप क्वेसनहरू सल्भ गर्नेछौँ, जुन हाम्रो सब इन्जिनियरको जीके को पाठ्यक्रमको 1.1 मा रहेको छ। त ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। यदि तपाईहरुले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुहोला, किनभने म च्याप्टर वाइज यस्तै भिडियोहरू हाल्नेछु। ल ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। सबभन्दा पहिले यहाँनिर हेर्नुहोस्, परीक्षाका लागि महत्त्वपूर्ण वैकल्पिक प्रश्नहरू आज डिस्कस गरौँ। अब्जेक्टिभ टाइप। नेपालमा 7 प्रदेश क्रमशः 8, 9, 10, 11, 12, 13, 14 जिल्ला पर्ने प्रदेश कुन हो भनेर सोधेछ है। अब हेर्नुहोस्, एकमा दिइरहेछ 7, 2, 6, 4, 1, 5, 3। यो त हुँदै होइन, हैन? किनभने दुईमा 8, 9, 10, 11, 12, 13, 14 जिल्ला, 14 दिइरहेछ प्रदेश नम्बर है। अनि नेपालमा 7 प्रदेशमा क्रमशः यो जिल्ला दिएछ, अनि कुन प्रदेशसँग कुन जिल्ला म्याच गर्छ भनेर सोधेछ है। बुझ्नुभयो नि? यो के दिएछ भने यो अब्जेक्टिभ टाइप क्वेसन हो 1.1 को। हाम्रो यो अब्जेक्टिभ टाइप क्वेसनमा के भनेछ भने 1 नम्बरमा नेपालका 7 प्रदेश क्रमशः नेपालका 7 प्रदेश क्रमशः 8, 9, 10, 11, 12, 13 जिल्ला दिए पर्छ भने प्रदेश नम्बर अनुसार मिलाउनुहोस्। अब यो जिल्ला दिएछ, कुन प्रदेशसँग कुन म्याच गर्छ भनेर भनेछ है। हेर्नु प्रदेश, अब यसमा कुन म्याच गर्छ भने सी गर्छ, किनभने हेर्नु प्रदेश नम्बर 2 मा 8 जिल्ला छन्, प्रदेश नम्बर 7 मा 9 जिल्ला छन्, प्रदेश नम्बर 6 मा 11 जिल्ला छन्, प्रदेश नम्बर 5 मा 12 जिल्ला छन्, प्रदेश नम्बर 3 मा 13 जिल्ला छ र प्रदेश नम्बर 1 मा 14 जिल्ला छ। भनेपछि यसको एन्सर सी हुन्छ, किनभने 2 नम्बर प्रदेशमा 8 वटा, 7 नम्बर प्रदेशमा 9 वटा, 6 नम्बर प्रदेशमा 11 वटा, 4 नम्बर प्रदेशमा 12 वटा, 5 नम्बर प्रदेशमा 13 वटा। हेर्नु नेपालको 7 प्रदेश क्रमशः यो दिइरहेछ जिल्ला, अनि कुन प्रदेशसँग कुन म्याच गर्छ भनेर सोधिरहेछ है। यसको सी हुन्छ, किन हुन्छ भने हेर्नुहोस् 2 मा 8 भयो, अनि 7 नम्बर प्रदेशमा 9 वटा भयो, 6 नम्बर प्रदेशमा 10 वटा भयो, 4 नम्बर प्रदेशमा 11 वटा भयो, 5 नम्बर प्रदेशमा 12 वटा भयो, 3 नम्बर प्रदेशमा 13 वटा भयो र 1 नम्बर प्रदेशमा 14 वटा भयो। त्यसैले यसको सी हुन्छ है। मेची नदीको उद्गम स्थल कहाँ पर्छ? अब भन्नुहोस्, यो मेची नदीको उद्गम स्थल कहाँ पर्छ? मेची नदीको उद्गम स्थल यहाँ अप्सन दिए तिब्बत, लालीखर्क, कञ्चनजङ्घा हिमाल र तुमलिङटार। मेची नदीको उद्गम स्थल कहाँ पर्छ भन्नुहोस्? यसको लार्खी खर्क पर्छ है, बी हुन्छ, बी। यसको मेची नदीको उद्गम स्थल लार्खी खर्क पर्छ है। तल दिएका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् है। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्, यो ठिक छ होइन? मुस्ताङ र रुकुम नगरपालिका विहीन जिल्ला हुन् है, ठिक छ। तल दिएका भनाइ ठिक या बेठिक के हुन् छुट्याउनुहोस्। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तह रहेको छ। नेपालमा 2वटा जिल्लाहरू नगरपालिका विहीन रहेका छन्। नेपालमा 11वटा उपमहानगरपालिका रहेका छन्। यो तपाईहरूले एन्सरमा कमेन्ट गर्नुहोला, यसको एन्सर के हुन्छ। मैले यो 3 को छोडिरहेको छु अहिले, पछि अर्को भिडियोमा म यसलाई एन्सर लिएर आउनु छु। 4 जाउँ। 4 के भनिरहेछ भने, नत्र 3 को म सल्भै गर्छु।
3 को सल्भै गर्छु। 3 को के दिइरहेछ भने तल दिएका भनाइ विचार ठिक या बेठिक के छ छुट्याउनुहोस् है। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्, ठिक छ। मोरङ जिल्लामा सबभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तहहरू रहेका छन्, यो गलत हो। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विहीन छन्, यो ठिक हो। नेपालमा 11वटा महानगरपालिकाहरू छन्, यो पनि बेठिक हो। भनेपछि ए र सी ठिक छ र बी र डी बेठिक छ, यसको बी हुन्छ है। 4 नम्बर, दिएको मध्ये एक वडा एक हेलिकप्टर बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो भन्नुहोस्? मालिका गाउँपालिका, विनायक गाउँपालिका, सूर्यकुण्ड गाउँपालिका, जलजला गाउँपालिका, कुन हुन्छ? यो चारवटाबाट कुन हुन्छ भन्नुहोस्? यसको मल्लिका गाउँपालिका हुन्छ। यसले एक वडा एक हेलिप्याड बनाउने प्रस्ताव सबभन्दा पहिले भनौँ न ल्याएको थियो है। तल दिएको नेपालका जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। डोल्पा, बझाङ, हुम्ला र मुगु। डोल्पा, बझाङ र हुम्ला, मुगु दिएछ। अब यसलाई के भनिरहेछ? पूर्वदेखि पश्चिमसँग मिलाउने है। पूर्वदेखि पश्चिमसँग बिस्तारै कुन कुन जिल्ला पर्छ भनेर। भनेपछि डोल्पा त पूर्वमा हो होइन, डोल्पापछि मुगु हुन्छ, मुगुपछि बझाङ हुन्छ, बझाङपछि होइन यस्तो हुन्छ, पूर्वदेखि पश्चिम भनिरहेछ होइन, पूर्वदेखि पश्चिम। सबभन्दा पहिले डोल्पा हुन्छ, डोल्पापछि मुगु हुन्छ, मुगुपछि हुम्ला हुन्छ, हुम्लापछि बझाङ हुन्छ है। डोल्पा, मुगु, हुम्ला, बझाङ है, यसको ए एन्सर हुन्छ है। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नारायणी, राप्ती, त्रिशुली, गण्डकी। भन्नुहोस् कुन हुन्छ? एउटै नामले दुईतिर बग्ने नदी कुन हो? राप्ती होइन। त्यसपछि मरुभूमिमा किन वर्षा हुँदैन? वायुचाप कम भएर, आर्द्रता कम भएर, तीव्र वायु वेग भएर, उच्च तापक्रम भएर। के हुन्छ यसको? अलि सोच्नुहोस्। 7 को आर्द्रता कम भएर है, आर्द्रता कम भएर मरुभूमिमा वर्षा हुँदैन है, यसको बी हुन्छ। नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल, मनालुसा हिमाल, माछापुच्छ्रे हिमाल, जुगल हिमाल। यो त सबैलाई थाहा छ। 8 को यो हुन्छ, गौरीशङ्कर हो। नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सबभन्दा पहिलो नेपालमा कुन राष्ट्रिय निकुञ्ज भएको हो, बनेको हो भनौँ न, घोषणा गरेको हो? मकालु वरुण राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। कुन हो सबभन्दा पहिले? चितवन राष्ट्रिय निकुञ्ज नेपालमा पहिलो राष्ट्रिय निकुञ्ज हो है, सबभन्दा पहिले। दैलेख के का लागि प्रसिद्ध छन्? खुकुरी, करुवा, सवार, अदुवा। दैलेख के का लागि प्रसिद्ध छ भन्नुहोस्? दैलेख सरुवाका लागि प्रसिद्ध होइन र? अघि पढेको थियौँ नि, सरुवाका लागि प्रसिद्ध हुन् दैलेख। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति छ? 860 किलोमिटर, 885 किलोमिटर, 995 किलोमिटर र 985 किलोमिटर, 995 किलोमिटर। 885 किलोमिटर छ है। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ 885 किलोमिटर छ है। निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् है। कञ्चनजङ्घा, लोहोसे, मकालु, अन्नपूर्ण, मनालु, धौलागिरी है। अब हेर्नुहोस्, यसको सी हुन्छ। किन हुन्छ भने कञ्चनजङ्घा धौलागिरीमा पर्छ है। त्यसपछि मकालु कञ्चनजङ्घा भनौँ न, कञ्चनजङ्घा मकालु है, कञ्चनजङ्घा मकालु, कञ्चनजङ्घा धौलागिरीमा पर्छ है। मकालु लोहसेमा पर्छ है। मनालुसा अन्नपूर्णमा पर्छ है। त्यसको सी हुन्छ है। त्यसपछि कृषि उत्पादनको हिसाबले सबभन्दा उर्वरक र उत्पादन माटो कुन हो? पाङ्गो माटो, रातो फुस्रे माटो, तलैया माटो र पथलौटे बलौटे माटो कुन हुन्छ भन्नुहोस् त? तलैया माटो होइन कृषि उत्पादनको लागि सबभन्दा उपयुक्त है। हाल नेपालमा कति हेक्टर रुखको प्रति हेक्टर रुख सङ्ख्या कति छ? नेपालमा अहिले प्रति हेक्टर 430वटा रुखहरू छन् है। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? कुलेखानीमा तामा पाइन्छ, कालीगण्डकीमा सुन र फलाम पाइन्छ, सुन पाइन्छ, फुलचोकीमा फलाम पाइन्छ र चितवनमा कोइला पाइन्छ। यसको ए हुन्छ है। नेपालभन्दा चीन कति गुणा ठुलो छ? 65 गुणा। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? 4500 मिटर, 3750 मिटर, 3500 मिटर, 5000 मिटर। कुन हुन्छ भन्नुहोस् त? 3750 मिटर हुन्छ है। समूह ए र 2 को जोडा मिलाई कोठाबाट सही उत्तर छान्नुहोस् है। अब ए यहाँ ननद ताल भनेछ, त्यसपछि मेघनाथ ताल भनेछ, दामोदर कुण्ड भनेछ, गङ्गासागर। त गङ्गासागर धनुषामा भइहाल्यो होइन, होइन र? गङ्गासागर धनुषामा भइहाल्यो, मेघनाथ ताल कास्कीमा भइहाल्यो, मेघनाथ ताल कास्कीमा भइहाल्यो। अब यहाँ बाँकी रह्यो दामोदर कुण्ड, दामोदर कुण्ड र ननद ताल होइन। अब ननद ताल चाहिँ कहाँ हुनुपर्छ? पाल्पामा हुनुपर्छ र दामोदर कुण्ड मुस्ताङमा हुनुपर्छ है। यस्तो जोडा मिलाउनु पर्छ यसको एन्सर चाहिँ सी हो है। नेपालको सबभन्दा ठुलो नदी कुन हो? सप्तकोशी, नारायणी र महाकाली र सेती भनेछ है। नेपालको सबभन्दा ठुलो गहिरो भनेपछि गण्डकी, ठुलो भएपछि सप्तकोशी हुन्छ है। जोडा मिलाउनुहोस् र कोठाबाट सही उत्तर छान्नुहोस् है। अब 20मा सोधे कञ्चनजङ्घाको उचाइ कति छ भनेर सोधिरहेछ है। कञ्चनजङ्घाको उचाइ कति छ भनेपछि 8586 मिटर है। त्यसपछि चोयुको 8201 मिटर है। मकालुको कति छ? मकालुको 8463 मिटर है। लोहत्सेको 8516 मिटर है। यसको ए हुन्छ। नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर छ? 193 किलोमिटर छ है। लोक्ताको जिल्ला र झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? पर्वत, म्याग्दी, मुस्ताङ, बागलुङ। बागलुङै हुन्छ है। 22को के छ? बागलुङ हुन्छ। लिस्ट 1 एन्ड लिस्ट 2 बीच जोडा मिलाउनु र सही उत्तर छान्नुहोस् है। 23 नम्बर, डोल्पा नेपालको सबभन्दा ठुलो जिल्लाको क्षेत्रफलको हिसाबले हो है। बागलुङ यसको आकार नेपालको नक्सा जस्तो छ बागलुङको है। तनहुँ व्यासको जन्मभूमि हो। प्युठान स्वर्गद्वारी मन्दिर हो। भनेपछि यसको ए हुन्छ है। अब तलका दिएका भनाइहरूबाट ठिक वा बेठिक कुन हुन् छुट्याउनुहोस् है। अब ठिक बेठिक के छ छुट्याउनुहोस्। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन् भनिरहेछ है। मुस्ताङ तल दिएका भनाइ ठिक वा बेठिक के छ छुट्याउनु। मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन् भनेर भनिरहेछ, ठिकै हो। मोरङ जिल्ला सबभन्दा धेरै स्थानीय तहहरू रहेको जिल्ला हो, यो रङ हो। नेपालमा 2वटा जिल्ला गाउँपालिका विहीन रहेका छन्, ठिक हो। नेपालमा 11वटा महानगरपालिका रहेका छन्, यो पनि गलत हो। भनेपछि ए र सी ठिक, बी र डी बेठिक, भनेपछि यसको बी हुन्छ है। निम्नलिखित मध्ये कुन ठिक हो? नेपालको सबभन्दा लामो हिमनदी खुम्बु हो है। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्छ। सबभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तगढ हो। भनेपछि यो त गल्तै भयो। 1 नेपालको सबभन्दा लामो हिमनदी खुम्बु हो, यो ठिक छ। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्छ, यो पनि ठिक हो। 1 र 2 ठिक, यसको बी हुन्छ है। त्यसपछि समूह ए र समूह बी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेछ है। अब धोबी खोलाको रुद्रमती हुन्छ है, धोबी खोलालाई रुद्रमती है। त्यसपछि मर्स्याङदीको शीतप्रभा भनेछ है। अरुण नदीलाई महाप्रभा भनिन्छ है। दरौदी नदीलाई विश्वधारा भनिन्छ है। धोबी खोलालाई रुद्रमती भनिन्छ, धोबी खोलालाई रुद्रमती भनिन्छ। मर्स्याङदीलाई शीतप्रभा भनिन्छ, अरुण नदीलाई महाप्रभा भनिन्छ र दरौदीलाई विश्वधारा भनिन्छ है। भनेपछि यसको ए हुन्छ है। धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजित छ? धरातलीय हिसाबले नेपाल कति प्रदेशमा? 2, 4, 3, 5 भनेछ, 3 हो, तराई, पहाड, हिमाल होइन। समूह ए र समूह बी बीच जोडा मिलाउनुहोस् भनिरहेछ है। लार्के भन्ज्याङ कहाँ पर्छ भन्नु त? लार्के भन्ज्याङ कहाँ पर्छ? लार्के भन्ज्याङ भनेपछि यो लार्के भन्ज्याङ कहाँ पर्छ भन्दाखेरि लार्के भन्ज्याङ तपाईँको गोर्खामा पर्दैन र? 28को 28 होइन। लार्के भन्ज्याङ गोर्खामा पर्छ है। माने भन्ज्याङ कहाँ पर्छ भनेपछि इलाममा पर्छ है। पाथिभरा ताप्लेजुङमा पर्छ है। काँक्रे बिहार सुर्खेतमा पर्छ। लार्के भन्ज्याङ कहाँ पर्छ भनेपछि गोर्खामा है। लार्के भन्ज्याङ गोर्खामा, माने भन्ज्याङ इलाममा, पाथिभरा ताप्लेजुङमा, काँक्रे बिहार सुर्खेतमा भनेपछि यसको ए हुन्छ है। अब नेपाल संसारको सबभन्दा सुन्दर देशको साथसाथै विविधताको देश पनि हो भन्ने म कहिले हिचकाउँदैन, यो कसको भनाइ हो? टोनी हेगर्टले भनेको होइन अघि? डी हुँदैन यसको, डी हुन्छ। लोहत्से हिमालको उचाइ कति छ? अब ल लोहत्से भनौँ न, लोहत्से हिमालको उचाइ 8516 मिटर छ है। यो त घोक्नै पर्छ है यस्तो कुराहरू। क्षेत्रफलका हिसाबले प्रदेश नम्बर 1 को सबभन्दा सानो जिल्ला कुन हो? अब पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा। तेह्रथुम होइन, तेह्रथुम हुन्छ। 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन्? 8500 मिटरभन्दा माथि कतिवटा हिमाल छन् नेपालमा? 3वटा छन् है। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? चुलाचुली, दाउने, हिडिम्बा, गार्बा। गार्बा होइन, गार्बा हुन्छ यसको।
शिवालिक पर्वत श्रृङ्खला मध्ये कुन स्थानमा रहेको छ? शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? तराई प्रदेश, तराई तथा भित्री मधेसको बीचमा, हिमाली प्रदेश, भित्री मधेस र हिमालको बीचमा। यसको बी हुन्छ, तराई तथा भित्री मधेसको बीचमा हुन्छ है। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर मनालसु, कञ्चनजङ्घा, लोहोत्से, मकालु कुनलाई चिनिन्छ? कञ्चनजङ्घालाई है। नेपाल हिमाल कञ्चनजङ्घालाई है। त्यसपछि जाडो जोडा मिलानमा तलको कुन चाहिँ ठिक हो? अब यो 36 मा सोधिरहेको छ, जोडा मिलाउनुहोस् है। रौता पोखरी कहाँ पर्छ? रौता पोखरी उदयपुरमा पर्छ है। त्यसपछि कामिनी दह कहाँ पर्छ? कामिनी दह बारामा पर्छ हैन, यहाँ देखिएन है। जोडा मिलाउनुहोस् भनिरहेछ। रौता पोखरी उदयपुरमा पर्छ है, हैन र? उदयपुर। कामिनी दह बारामा पर्छ। बुलबुले तार सुर्खेतमा पर्छ र सल्ला पोखरी भोजपुरमा पर्छ। भनेपछि यसको बी हुन्छ। नेपालका नदी र तिनको पौराणिक र प्राचीन नाम जोडा मिलाउनुहोस् भनिरहेछ है। अब सिमरुक, मर्स्याङ्दी, कर्णाली, त्रिशुली भनिरहेछ है। धर्मवती, शीतप्रभा, पञ्चेश्वरी र महाप्रभा छ है यसको एन्सर। अब यसबाट यसमा यो तपाईहरुले गर्नुहोला, यसको एन्सर के हुन्छ भनेर कमेन्टमा भन्नुहोला। 37 को म 38 तिर लागे। तलका सम्बन्धमा जोडा मिलान गरी सही कोड छान्नुहोस् हो। तालको पानी फरक फरक रङ देखिने ताललाई के भनिन्छ? झिलमिला ताल भनिँदैन? भनेपछि 1 को 3 हुन्छ है। आँखा आकारको ताललाई के भन्छ? सुर्म सरोवर भन्दैन? यसको बी 2, बी को 2। ढुङ्गा हान्ने ताल मैदी ताल होइन? ढुङ्गा हान्ने ताललाई मैदी ताल हामी भन्छौँ नि। ढुङ्गा हान्ने ताल मैदी ताल होइन? तालको पानी फरक फरक झिलमिला ताल, आँखा आकारको सुर्म सरोवर, ढुङ्गा हान्ने ताल मैदी ताल भनेपछि यसको बी हुन्छ। तल भित्री मधेसमा पर्ने जिल्ला दिएको छ। तल भित्री मधेसमा पर्ने जिल्ला दिएको छ सिन्धुली, मकवानपुर, दाङ, सुर्खेत है। अब तल भित्री मधेसमा पर्ने जिल्ला दिएको छ भनिरहेछ। एक सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि दाङ, सुर्खेत, यसको बी हुन्छ है। माथि उल्लेखित जिल्ला पूर्वदेखि पश्चिमको क्रममा सही हुन्छ है। सबभन्दा पूर्वमा सिन्धुली, सिन्धुली पछि मकवानपुर आउँछ, मकवानपुर पछि दाङ आउँछ, दाङ पछि सुर्खेत आउँछ, भनेपछि यसको बी हुन्छ। नदीको नामबाट नामाकरण गरिएको अञ्चल कतिवटा छन्? 8, 10, 11, 12 कतिवटा छन् भन्नुहोस् त? 10वटा। नेपालका देहायका भनाइ विचार गर्नुहोस् है। नदीको नामबाट नामाकरण भएका अञ्चल 8वटा छन्, यो त गल्तै भयो। धार्मिक क्षेत्रको आधारमा नामाकरण भएका अञ्चल 2वटा छन्, यो ठिक छ। हिमालको आधारमा नामाकरण भएका अञ्चल 2वटा छन्, यो पनि ठिक छ। 2 र 3 ठिक छ है। नेपालमा सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला कति छन् है? नेपालको सीमावर्ती जिल्लासँग जोडिएको सिमाना कति छन्? 37वटा छन् है। रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छन् भनेपछि सोधिरहेछ है। रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छन्? फलामको लागि है। हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला कुन हो? मनाङ र मुस्ताङ है। हिमाल पारीका जिल्ला भनेर चिनिने जिल्ला मनाङ र मुस्ताङ हुन् है। लिम्पियाधुरा के का लागि प्रसिद्ध छन्? जलविद्युत आयोजनाका लागि।
तिब्बतसँग व्यापारिक मार्गका लागि, पर्वतारोहणका लागि, भारतसँग सीमा विवादका लागि। लिम्पियाधुरा लेपुलेख त भारतसँग सीमा विवादका लागि नै हुन्छ। यसको डी हुन्छ, यसको डी हुन्छ। त्यसपछि तलको उल्लेखित विषयको जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। स्याफोक्सिन स्याउ, स्याउ कहाँ हुन्छ? स्याउ, स्याउ जुम्लाको होइन, स्याउ चाहिँ जुम्लाको हो। त्यसपछि फोक्सुन्डो, फोक्सुन्डो कहाँ छ भने डोल्पामा छैन। कफी, कफीको लागि गुल्मी हुन्छ। त्यसपछि चुनढुङ्गा भैँसे हुन्छ। भनेपछि यसको बी हुन्छ है। अब नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको हो छ भनेपछि काभ्रे, नुवाकोट, पर्वत, दाङ भनिरहेछ है। यहाँ पर्वत हुन्छ। नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र पर्वतमा भएको थियो है, पर्वतमा। यसको सी हुन्छ है, यसको सी हुन्छ। देहाय मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? खनिज पदार्थ, माटो, हावापानी, माथिको सबै हुन्छ है। नेपालको कुन ठाउँमा रामापिथेकको अवशेष फोसिल पाइएको छ? तिनाउ नदीको किराँत रूपन्देही, यही हुन्छ, यसको यो हुन्छ। नेपालको कुन पर्वतलाई शिवालिक पर्वत भनी चिनिन्छ? महाभारत पर्वतमाला, चुरे पर्वतमाला, हिमाल पर्वतमाला, माथिको सबै है। नेपालका कुन पर्वतमालालाई शिवालेख पर्वतमाला भनेर चिनिन्छ? चुरे पर्वतमालालाई शिवालेख पर्वतमाला भनेर चिनिन्छ है। नेपालमा सबभन्दा कम पानी पर्ने स्थान कहाँ हो? गोदावरी, काठमाडौँ, कास्की, लुम्ले, लोहमथाङ मुस्ताङ, चामे मनाङ। यसको के हुन्छ भनेपछि लोहमथाङ मुस्ताङमा एकदम कम पानी पर्छ है। 12 कुने ताल कुन जिल्लामा पर्छ? अब भन्नुहोस्, यो 12वटा कुना भएको ताल कुन जिल्लामा पर्छ हौ? 12 कुने ताल कुन जिल्लामा पर्छ भनेपछि दाङमा पर्छ है। यारी भन्ज्याङ कुन जिल्लामा पर्छ है? अब भन्नुहोस्, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? दोलखा, हुम्ला, डोल्पा, दार्चुला छ है। यारी भन्ज्याङ अघि पढेको होइन, यारी भन्ज्याङ हुम्लामा पर्छ। शिशिर ऋतुमा कुन कुन महिना पर्दछ? अब भन्नु, शिशिर ऋतुमा शिरशिर हावा भएको बेला हामी कुन ऋतुको अनुभव गर्दछौँ भनेपछि सोधिरहेछ है, होइन? शिशिर ऋतु कुनमा पर्दछ भनेर सोधिरहेछ है। भनेपछि माघ र फागुन। शिशिर ऋतु भनेको माघ र फागुन। क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो? डोल्पा जिल्लाभन्दा सानो अञ्चल कुन हो भनेपछि धौलागिरी, लुम्बिनी, राप्ती, महाकाली हो। महाकाली डोल्पाभन्दा सानो हो है क्षेत्रफलको हिसाबले। देहाय उल्लेख कुन भनाइ ठिक छ? कुन भनाइ देहायको उल्लेखित कुन भनाइ बेठिक छ? अब यहाँ भएको कुन भनाइ बेठिक छ भनेर सोधिरहेछ है। अब माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिमाल श्रृङ्खलामा पर्छ, यो पनि ठिक हो। नेपालको सिमाना भारतका 5 प्रान्तसँग जोडिएको छ, यो पनि ठिक हो। बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ, यो पनि ठिक हो। नेपालमा मनसुनको प्रवाह सर्वप्रथम पश्चिम तराईमा क्षेत्रमा पर्दछ, यसको डी हुन्छ है, यसको डी हुन्छ, यो बेठिक हो। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पर्वत हो? नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? ज्वालामुखी पहाड, अभिष्ट पहाड, मर्दार पहाड, ढेक्के पहाड। मर्दार पहाड हो है। उत्तरी भागमा अवस्थित हिमाल पर्वत कुन प्रकारको हो? मर्दार पहाड हो। निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस्। अमालदम, पिसाङ, दोर्जे लाक्यापा, गणेश, गौरीशङ्कर। हिमालको अस्तित्वका आधारमा अवस्थितका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाएर राख्दा निम्नमध्ये कुन क्रम सही छ? अब यो हिमाल दिइरहेछ, पूर्वबाट पश्चिममा मिलाएर जाऊ भनेर सोधिरहेछ है। भनेपछि सबभन्दा पहिले आमा दबलम हुन्छ, त्यसपछि गौरीशङ्कर हुन्छ, त्यसपछि दोर्जे ल्याक्या हुन्छ, त्यसपछि गणेश हुन्छ, अनि त्यसपछि पिसाङ हुन्छ। यसको बी हुन्छ। तलका भनाइ हेर्नुहोस्। भित्री मधेसमा 10 जिल्ला पर्दछ। कालिका भगवती मन्दिर र जमुनी घाट बागलुङ जिल्लामा पर्दछ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ। 2 र 3 मात्रै ठिक हो। भित्री मधेसमा 10 जिल्ला पर्दैन, ए गल्ती हो। 2 र 3 मात्रै ठिक हो। कालिका भगवती मन्दिर र जमुनी घाट बागलुङ जिल्लामा पर्छ र कञ्चनजङ्घा हिमाल नेपाल हिमाल भनेर चिनिन्छ। अब बाँकीको अर्को पार्ट लिएर आउनेछु, किनभने यो एकदम लामो भिडियो हुन थाल्यो है।